नमस्ते साथीहरू, मेरो यस हेल्थ डेलिभरी सल्युसनमा तपाईँहरूलाई स्वागत छ। हाम्रो यस शरीरमा 99% आफैले ठिक गर्छ र त्यो चिज हो जुन अब हाम्रो रगतको कमी हुनु भएन। हाम्रो शरीरमा रगतको कमी हुनुको कारण के हो भने हाम्रो यस जस्तो कि गाडीको इन्जिनमा इन्जिन आइल कमी भयो भने कुनै पनि गाडी चल्दैन, हाम्रो रोक्छ नि। त्यही कारणले हाम्रो शरीरमा पनि जस्तो कि गाडी सिस्टम हो, हाम्रो शरीर भनेको यस शरीरमा खुनको कमी भयो भने अब बडीले अब हाम्रो शरीरले राम्रोसित काम गर्दैन, रोक्छ र अनेक थरीको रोग लाग्छ। त्यही कारण हाम्रो यस शरीरमा अब रगतको कमी हुन नदिनुको लागि अब धेरै चिज राम्रो चिजहरू खानुपर्छ र रगतको कमी भयो भने यसरी अब हात हड्डी दुख्ने, ढाड दुख्ने र कुनै पनि पार्टले काम गर्दैन। त्यस कारणले यस हाम्रो शरीरमा रगत कमी हुन नदिनुको लागि अब हेमोग्लोबिन एकचोटि टेस्ट गर्नुहोस् होला भन्न चाहन्छु। र हेमोग्लोबिन भनेको हाम्रो यस शरीरको रगतको कमी छ कि छैन भनेर यसो चेक गर्नु मिल्छ। र हाम्रो यस शरीरमा रगत अब बिग्रियो भने हाम्रो यसरी अब बिग्रिनुको कारण पनि अब कन्स्टिपेसन हुने, हाम्रो पेट दुख्ने, पेट खराब हुने अनेक थरीको रोग लाग्छ, हुनसक्छ। त्यही कारण हाम्रो शरीरमा यस रगतको कमी भयो भने कमी हुनुको कारण पनि अनेक थरीको अब नराम्रो चिजहरू खानेकुराहरू खाएको कारणले यस्तो हुन्छ। त्यही कारणले आजको यस हेल्थ एपिसोडबाट तपाईँहरूलाई म बताउँदैछु कि हाम्रो यस घर आँगन किचनमै छ, हाम्रो यस अब खेतबारीतिर पाउँछौँ, सबै चिजहरू पाउँछौँ। र अनि जुन चिज हो भर्खर जन्मेको बच्चाहरूले शिशुहरूलाई नै खुवाउन सक्नुहुन्छ। जुन यो अब मह र यो सक्खरहरूले हाम्रो शरीरमा बच्चाहरूलाई धेरै रोग प्रतिरोध क्षमताहरू बढाउने र ठुलो मान्छेहरूलाई पनि खाने गर्नुभयो भने हाम्रो शरीरमा धेरै थरीको अब तपाईँको अब रगतको कमी छ भने नि रगतको कमीलाई ठिक गरिदिन्छ, रगत बढाउँछ यो सक्खरले। अनि हनीले तपाईँको कुनै पनि पेट सम्बन्धी अब पेट दुख्ने, अब ग्यास्ट्रिक हुने, अब ग्यास्ट्रिक सम्बन्धीको रोगलाई पनि यसले ठिक गर्छ यो सक्खरले। तपाईँको बिहान बिहान एक गिलास तातो पानीसँगै एक टुक्रा यो उसको सख्खर पिउनु खानुभयो भने हाम्रो शरीरको अनेक रोगबाट लड्न सक्छ र भित्रको टक्सिनहरूले बाहिर निकालिदिन्छ। त्यही कारणले यो सख्खर खानाले हाम्रो शरीरमा खुन बढाउँछ, हाम्रो रगत बढाउँछ, जो मान्छेहरू यसरी काम गर्छ र त्यो मान्छे कुनै पनि रोग गर्दैन। उहिलेको मान्छेहरू यसरी काम गर्थ्यो र यसरी फलामको कराईमा तरकारीहरू पकाएर खानको कारणले हाम्रो आइरनको कन्टेन्ट बढ्छ र हाम्रो रगत बढाउँछ शरीरमा फलामको भाँडामा। आजकलको मान्छेहरू यसरी अल्मुनियम स्टिलको भाँडामा यसरी खानाहरू पकाएर खान्छौँ। त्यही कारणले हाम्रो यस रगत शरीरमा रगतको कमी हुन्छ। हाम्रो यसरी पकाएको खानेकुराहरूले एल्युमिनियम स्टिलको भाँडामा पकाएको खानेकुराहरूले यसरी हाम्रो रगतले सोध्छ र त्यही कारणले उहिलेको मान्छेहरू अब फलामको कराईमा यसरी अब तरकारीहरू सब्जीहरू पकाएर खानुहुन्थ्यो र हाम्रो आइरनको कन्टेन्ट बढाउँछ, हाम्रो रगत बढाउँथ्यो। आजकल धेरै मान्छेहरू अब यस्तोलाई मात्नलाई मुस्किल हुन्छ बनाउँछ र अनि अनेकौँ थरीको यस्तो अब उहरू ल्याएर भाँडाहरू ल्याएर यसरी पकाएर खानुहुन्छ होइन। अनि त्यही कारणले आजकलको मान्छेहरू शरीरमा अब धेरै कमजोर हुने र रगतको कमी हुने, रगत सोध्छ। धेरैभन्दा धेरै पानी पिउनुपर्छ हाम्रो शरीर राम्रो हुनको लागि। यसरी कन्स्टिपेसन हाम्रो मेन इन्जिन भनेको नै यही हाम्रो पेट हो। जुन हाम्रो पेट राम्रो सफा भएन भने अनेक थरीको रोग लाग्छ। तपाईँको मेन इन्जिन भनेको हाम्रो यही पेट हो। जस्तो कि गाडीको इन्जिन, अब गाडीको इन्जिन भने इन्जिन अब बिग्रियो भने गाडी चल्दैन। त्यही सिस्टमले हाम्रो यो शरीरको यो पेट हो मेन हाम्रो इन्जिन भनेको। यही अब वात दोष भन्छ, हाम्रो वात दोषले यसै हाम्रो शरीरमा कुनै पनि तपाईँको अब कहिले ग्यास सञ्चालन बाहिर निस्किनु भने कता कता दुख्ने अनि पेट खराब हुने, हाम्रो पेट खराब हुनुको कारण पनि धेरै थरीको रोग लाग्नु हो। त्यही कारणले आफ्नो पित्तदोष बढ्ने, हाम्रो अनेक थरीको रोगहरूलाई यसरी पित्तदोष बढ्यो भने अब डायबिटिस हुने, तपाईँको थाइरोइड हुने, कन्स्टिपेसन, यसरी पेट खराब भएको कारणले हाम्रो शरीरमा यस्तो यो पेट दुख्ने पनि यो समस्या यो सानोतिनो नसम्झिनु होला।
बीमारियां हैं जो आपको कॉन्स्टिपेशन के कारण हो जाती हैं। दरअसल दोस्तों, कॉन्स्टिपेशन के कारण जो खाना हमारे पेट में सड़ता है वो हमारे खून में गंदगी के रूप में मिल जाता है, जिससे हमारा खून गंदा हो जाता है।
अब हाम्रो यो पेट दुख्नेले हाम्रो शरीरमा यसरी किडनीलाई खराब गरिदिन्छ, हाम्रो रगत बिगार्छ, रगत बिगार्छ यति किडनी जाम, अब हाम्रो किडनीमा पत्थरी जान्छ।
खून गंदा होने से जब किडनी इस गंदे खून को साफ करती है तो किडनी में स्टोन्स पैदा हो जाते हैं, जिसे हम किडनी स्टोन्स या फिर गुर्दे की पथरी कहते हैं। अब इसके लिए आपको हो सकता है पथरी का इलाज करवाना पड़े, लेकिन आपको ये मालूम नहीं होगा कि गुर्दे की पथरी के पीछे का कारण आपके पेट के अंदर की गड़बड़ी है।
त्यही कारणले धेरैभन्दा धेरै पानी पिउने र खानेकुराहरूमा ध्यान दिने, बजारको अनाज चिजहरू खान छोड्ने र हाम्रो यस शान्ति नसम्झिनुहोस् होला।
अगर आपका खून गंदा है तो आपका खून गाढ़ा हो जाएगा।
हाम्रो यो पेट भनेको अब करोडौँ लाखौँमा किने पनि नपाउने यो हाम्रो शरीरलाई, आफ्नो शरीरलाई यसरी गर्नुहोस् होला।
इस गाढ़े खून को पंप करने के लिए आपके दिल को बहुत जोर लगाना पड़ेगा, जिससे आपको हाई ब्लड प्रेशर की प्रॉब्लम हो जाएगी और डॉक्टर आपको कहेगा कि हाई बीपी का इलाज करवा लो।
तपाईँको बिस्तारै त्यो पेट खराब भएपछि हाम्रो रगत बिगार्छ, रगत बिगार्छ हाई ब्लड प्रेसर हुन्छ, अनेक थरीको रोग लाग्छ।
डॉक्टर आपको ये नहीं कहेगा कि आप अपने पेट का इलाज करवाओ, क्योंकि हाई ब्लड प्रेशर का जो कारण है वो आपका पेट है, ना कि इसका कारण कुछ और है।
त्यही कारणले आफ्नो शरीर राम्रो हुनको लागि हाम्रो इन्जिन भने हाम्रो पेट हो।
अब मान लीजिए आपको कॉन्स्टिपेशन है तो इससे आपका खून गंदा होगा, जिससे आपका पित्त दोष बढ़ेगा।
पेट खराब भयो भने सहीभन्दा धेरै रोगले बढाउँछ। यसले हाई ब्लड प्रेसर हुने, तपाईँको अब अनेक थरीको अब डायबिटिज, सुगर रोग हुने, अनि तपाईँ अब थाइरोइड हुने, थाइरोइड पनि दुई थरीको थाइरोइड हुन्छ, तपाईँको हाइपोथाइरोइड र हाइपोथाइरोइड हुन्छ।
पित्त दोष बढ़ने से आपकी बॉडी में हार्मोन्स का इंबैलेंस होना शुरू हो जाएगा। आपके थायराइड के हार्मोन्स या तो कम बनेंगे या ज्यादा बनेंगे, जिससे आपको हाइपो या फिर हाइपर थायराइड हो जाएगा। अब आपकी बॉडी में अगर खून गंदा है तो इससे आपके इंसुलिन के हार्मोन्स की प्रोडक्शन कम हो जाएगी, जिससे आपको डायबिटीज की प्रॉब्लम हो सकती है।
हाइपोथाइरोइड र हाइपरथाइरोइड हुन्छ, दुई थरीको थाइरोइड हुन्छ। त्यही कारणले हाम्रो शरीरमा एउटा थाइरोइडले मोटो बनाउँछ भने एउटाले अब मान्छेलाई दुब्लोपन बनाउँछ हाम्रो शरीरमा।
और डॉक्टर आपको कहेगा कि डायबिटीज का इलाज करवा लो। अब डॉक्टर आपको ये नहीं कहेगा कि आप अपने पेट का इलाज करवा लो।
त्यही भएर हाम्रो मेन भनेको इन्जिन, हाम्रो मेन इन्जिन भनेको यो पेट खराब हुनु।
अब मान लीजिए आपका खून गंदा है तो ये आपकी बॉडी में कोलेस्ट्रॉल को बढ़ाएगा, जिससे आपकी आर्टरीज में ब्लॉकेज होने का खतरा बढ़ता रहेगा।
पेट खराब भएपछि हाम्रो यसरी अब हाम्रो रगतको नलीमा यसरी रगत बाक्लो हुन्छ, जम्छ र रगत बिग्रेपछि यसरी बिस्तारै बिस्तारै यसरी हार्ट ब्लकेज हुन्छ।
धीरे धीरे आपकी आर्टरीज ब्लॉक हो जाएंगी और डॉक्टर आपको कहेगा स्टंट डलवा लो।
यसरी रगत अब नसामा सञ्चालन राम्रोसित भएन भने, यसरी ब्लक भयो भने हाम्रो शरीरमा हामी एक दिन न एक दिन हार्ट एट्याक भएर मर्ने हुन्छ।
अब आप सोचिए कि ये स्टंट डलवाने से क्या प्रॉब्लम दूर हो जाएगी? क्योंकि प्रॉब्लम का जो पीछे का कारण कॉन्स्टिपेशन
त्यही कारणले स्टेन्ट हाल्छ यो आजकलको मान्छेहरूले। यसरी अब नसामा यसरी नसा फुटेको ठाउँमा यसरी स्टेन्ट हाल्छ र कुनै एक दिन न एक दिन तपाईँको एक वर्ष दुई वर्षमा फेरि बल्झिन्छ, त्यस्तै हुन्छ। त्यही कारणले यो स्टेन्ट भन्छ हाम्रो यो शरीरमा लाखौँ करोडौँमा किन्न नपाउने यो शरीरलाई आफ्नो शरीर खानपानमा ध्यान दिनु होला। यो पेट दुख्ने समस्या र यो सानोतिनो भन्दै यस्तो नराम्रो चिजहरू नखानुहोस् होला। 99% हाम्रो खानेकुरोमा ध्यान दिनुभयो भने त्यो मान्छेलाई कुनै पनि रोगले छुँदैन, ठुल्ठुलो एकदम रोगबाट बचाउँछ। यो सक्खरले हाम्रो शरीरलाई पेट खराबहरू ग्यास्ट्रिकहरूले बढाउनको लागि यसले धेरै मद्दत गर्छ सक्खरले। यो सख्खर भनेको यो ओरिजिनल, अब बाहिरको बजारको जताभावी यो चिनी मिसाएको सख्खर भनेको ओरिजिनल चिनी नमिसाएको यो सख्खर हुन्छ। त्यही कारणले हाम्रो यो कपाल झर्ने समस्या हुनुहुन्छ तपाईँहरूको, अब आँखाको कमजोरी हुनुहुन्छ, आँखा रोशनी कमजोर हुनुहुन्छ तपाईँको, अब कुनै पनि तपाईँको फेसमा यसो डन्डीफोर आउँछ भने नि यो सख्खर बिहान बिहान यसरी अब एक गिलास तातो पानीसँग यो सख्खर एक टुक्रा पिउने गर्नुभयो भने हाम्रो शरीरमा 99% सबै रोगलाई यसले ठिक गरिदिन्छ। एक महिनासम्म लगातार यसरी पिउनुभयो भने हाम्रो यो खुट्टा दुख्ने, घुँडा दुख्ने, अब सबै दुख्नेको समस्यालाई यसले ठिक गरिदिन्छ। यो सख्खर हाम्रो यस आयुर्वेदिक जडीबुटी भनेको यस हाम्रो शरीरमा कुनै पनि रोग लाग्न दिने हो। यो चिनी भनेको हाम्रो पहिले उहिले अङ्ग्रेजहरू उहिले उहिले मान्छेहरू अब यस्तो चिनी खाएको कारणले धेरै डायबिटिज हुने, उहिले उहिले मान्छेहरू यस्तो चिनी खाने थिएन। अब जब यो अङ्ग्रेज सुरु भयो हाम्रो नेपालमा, त्यहाँदेखि हाम्रो यो नेपालमा चिनीको सञ्चालन भएको रहेछ। त्यहाँदेखि चिनी खाने उ गरेको रहेछ। उहिलेको मान्छेहरू, उहिले तातीको मान्छेहरूले यो चिनी खाने थिएन, उहिलेको मान्छेहरू सख्खर खानुहुन्थ्यो। त्यही कारण स्वास्थ्य हुनुहुन्थ्यो उहाँहरू एकदम 80 वर्ष 100 वर्षभन्दा धेरै बाँच्नुहुन्छ। आजकल मान्छेहरू अब 40-45 वर्षदेखि नै अब धेरै थरीको रोगबाट लडिरहन्छ र धेरै चाँडै नै मर्नुहुन्छ। हाम्रो यस आयुर्वेदिक भनेको यस एक आयुर्वेदिकले धेरै थरीको रोगलाई ठिक गर्छ। यो तपाईँको अब जुनसुकै रोगलाई हाम्रो यस आयुर्वेदिक भनेको जडीबुटी जङ्गलको आयुर्वेदिकले हाम्रो शरीरमा धेरै स्वास्थ्य बनाउँछ र त्यही कारणले खानेकुरोमा ध्यान दिनुहोस् होला। मन परेमा मेरो यस भिडियोमा अब लाइक कमेन्टहरू गरिदिनुहोस् होला। जडीबुटी सोल्युसन च्यानलमा तपाईँहरूलाई म भन्न चाहन्छु कि आफ्नो शरीर राम्रो हुनको लागि राम्रो चिजहरू खानुहोस् होला र अब कमेन्टमा चाहिँ मन लाग्यो भने अब राम्रो लागे अब कमेन्ट्सहरू गरिदिनुहोस् होला र सप्रसहरू सागसब्जीहरू खानुहोस् होला भन्न चाहन्छु। जताभावी अनेकौँ चिजहरू नखानुहोस् होला, आफ्नो शरीर स्वास्थ्य राम्रो हुनको लागि।